हामी अब यो पहिलो भाग अथवा यो एक घन्टा जति मैले यसो तपाईँहरूलाई परिचय अनि केही कुराहरू जुन हाम्रो पास्टर गुरुबाले पनि सिकाउनु भएको कुराहरूलाई अलिकति बताउने मौका पाएँ। अब चाहिँ विशेष गरेर हामीले मुख्य भाग भनौँ अथवा आज जुन उद्देश्यले हामी आएका छौँ अनि त्यसलाई हामी सुरु गर्नेछौँ है। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर हामी यसलाई सुरु गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने हामीहरूका एकमात्र जीवित अनि दयालु परमेश्वर, तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। अनि साँच्चै नै आज तपाईँ प्रभुको अनुग्रहद्वारा अनि योजनामा हामी यसरी यो कीर्तिपुर क्षेत्रमा आएर अनि तपाईँ प्रभुको महिमा गर्न, जुन यो विशेष गरेर तपाईँ प्रभुले दिनुभएको महान आदेश अथवा अन्तिम सन्देशलाई पुरा गर्नको निम्ति अनि त्यो के हो भन्ने जान्नको निम्ति तपाईँ प्रभुले हामीलाई राख्नु भएको छ। हामीलाई तपाईँ प्रभुले लिनुहोस्, सहायता गर्नुहोस्। आज दिनभरि जे जे जति कुराहरू हामी सिक्नेछौँ हामीलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। तपाईँ प्रभुको महिमा हाम्रो जीवनबाट भएको होस्। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर हामीलाई आशिष दिनुहोस्। दिनभरि तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। ल, अब यो पार्ट 2 अथवा पेज नम्बर 25 तपाईँले हेर्न सक्नुहुन्छ। अघिको कुरा चाहिँ एउटा पृष्ठभूमिको रूपमा छोटकरीमा मैले यसो तपाईँहरूको बिचमा बताएँ, जुन कुरा चाहिँ अलिकति यो सिद्धान्त अथवा सैद्धान्तिक कुराहरू हामी त्यहाँ हेर्न सक्छौँ भने अब यो दोस्रो भागमा हामी आउँदै गर्दा चाहिँ हामीले व्यवहारिक कुराहरू है, व्यवहारिक रूपमा चेलापन हामीले कसरी प्रयोग गर्न सक्छौँ है, कसरी त्यो निर्माण गर्न सक्छौँ, हाम्रो जीवनमा लागू गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ अब हामी हेर्दै जानेछौँ। जस्तै यहाँ पेज नम्बर 25 मा तपाईँले हेर्नुभयो भने परिचय पाउनुहुन्छ है। यहाँ एउटा कोटेसन राखेको छु अथवा एउटा किताबबाट लिएर यहाँ राखेको, एक चेलाले नयाँ आत्माहरू खोज्छन्। अघि हामीले सिक्दै गर्दा चेला को हो हैन, येशू ख्रीष्टलाई पछ्याउने को हो भनेर हामीले भन्दै गर्दा त्यो चाहिँ चेला हो। हामी येशू ख्रीष्टका चेला हौँ। अनि त्यो चेलाले जहिले पनि के गरिरहेको हुन्छ भन्दा नयाँ आत्मा खोजिरहेको हुन्छ है। जस्तै हामी मानिसहरू हौँ, कामलाई हामीले यसो विचार गर्यौँ भने आज मैले यो काम गरेँ, भोलि के काम गर्ने, अथवा भोलि पनि यही काम त्यही काम निरन्तर हामीले गरिरहेका छौँ भने भोलि चाहिँ मैले यति सिद्ध्याउँछु, यो काम यस्तो गर्छु भन्ने कुरा हाम्रो दिमागमा अथवा मनमा आइसकेको हुन्छ। त्यस्तै प्रकारले हामी चेला हुँदा पनि है, येशू ख्रीष्टका चेला भएर हामी जिरहँदा जहिले पनि हाम्रो कनेक्सन अथवा हाम्रो सम्बन्ध अथवा हामीले खोजिरहेको कुरा चाहिँ के हुनुपर्छ भन्दा नयाँ आत्मा, जसलाई हामीले हराएका आत्मा भनेर पनि भन्छौँ। कतिले यो अब अरू अरू शब्द पनि चलाएको हुन्छ, जस्तै अन्य जाति भनेर चलाएको हुन्छ। त्यो अब अन्य जाति भन्दा चाहिँ नकारात्मक विचार चाहिँ होइन, तिनीहरू ख्रिस्ट चिन्न बाँकी है, त्यो ख्रिस्टको जाति र अन्य जाति, त्यसरी हामीले बुझ्दा राम्रो। ल, यसरी हामीले बुझ्नुपर्छ। अनि कतिले अक्रिस्टियन भनेर भन्छ, अनि आत्माहरू खोज्छ अनि अरूलाई पनि सिकाएर चेला बनाउँछ, जसले उहाँलाई पनि पछ्याउँछ है। आफैले पनि येशू ख्रीष्टलाई पछ्याउने अनि अरूलाई पनि पछ्याउनलाई सहायता गर्ने व्यक्ति। अघिको जुन यो चेला चेलापनको कुराहरू अनि येशूको निमन्त्रणाको कुराहरूलाई हेर्दै गर्दा चाहिँ हामी यसरी बुझ्न सक्दछौँ। अघि हामीले यो महान आदेश भनेर यो मत्ती 28:20 यो किताबमा तपाईँले हेर्नुभयो भने पेज नम्बर 25 मा छ। पेज नम्बर 25 मा यो माथि महान आदेश भनेर दिएको छ। हामीले अघि पनि हेऱ्यौँ, त्यहाँ जाँदै चेला बनाउनु अनि बप्तिस्मा दिँदै सिकाउँदै है। यसलाई चाहिँ यो क्याम्पस क्रुसेड फर क्राइस्ट अथवा यहाँ CCC भनेर लेखेको छु। त्यहाँ सिकाउँदा है कसरी उहाँहरूले सिकाउनुहुन्छ भन्दा हामीले पहिला मानिसलाई जित्नुपर्छ। पहिलो भाग भनेको हामीले मानिसलाई जित्ने हो अथवा सुसमाचार सुनाउने, नयाँ आत्मा खोजेर नयाँ आत्मालाई जित्ने, येशूमा ल्याउने। दोस्रो भनेको चाहिँ निर्माण गर्ने, चेलापनमा हुर्काउने अथवा त्यसमा हामीले यो क्याम्पस क्रुसेडमा हामीले काम गर्दा अथवा त्यहाँ हामीले सिक्दा चाहिँ कसरी फलोअप गर्ने, फेरि फेरि कसरी कुराकानी गर्ने भन्ने कुरा त्यहाँ सिकाउँदछ। अनि तेस्रो भनेको फेरि तालिम दिने, त्यसरी येशू ख्रीष्टमा हुर्केका अथवा बढेका परमेश्वरका जनहरूलाई चाहिँ तालिम दिने। तालिम दिइसकेपछि तालिम पाएको व्यक्ति चाहिँ फेरि पठाउने काम है, जित्नु, निर्माण गर्नु, त्यसपछि तालिम दिनु, तालिम दिइसकेपछि पठाउनु है। त्यसरी यो चारवटा चरण हामी यहाँ देख्न सक्दछौँ, जसलाई यहाँ हामीले दोस्रो यो नेभिगेटर्सले के भन्छ अथवा यो पनि चेला निर्माण गर्ने एउटा अर्गनाइजेसन अथवा संस्था है, चेला निर्माणको लागि काम गर्ने संस्थाको रूपमा हामी हेर्न सक्छौँ। त्यसले पनि पहिला चाहिँ प्रचार गर्ने, अघि सुरुमा पनि मैले त्यो चार्ट देखाएको थिएँ, प्रचार गर्ने, दोस्रो भनेको स्थापित गर्ने अथवा बलियो गर्ने है, जग निर्माण गर्ने, त्यसपछि भनेको सुसज्जित पार्ने, इक्विपिङ भनेको सिकाउने काम, सिकाइसकेपछि चाहिँ पठाउने काम है, प्रत्येक राष्ट्रका सेवकहरूको सङ्ख्या बढाउने भन्ने कुरा हामी यहाँ बुझ्न सक्दछौँ। अनि आज हामी यही चारवटा कुरामा रहेर हामीले कसरी अरूलाई जित्न सक्छौँ, के गरेर के भनेर चाहिँ जित्न सक्छौँ पहिला, अनि हामी आफै कसरी ख्रीष्टमा बढ्न सक्छौँ है, हामी कसरी उहाँसँगको सम्बन्धमा हामी स्थापित हुने अथवा अरूलाई कसरी सिकाउने है, यसरी तालिम लिँदा चाहिँ अरूलाई पनि कसरी सिकाउने भन्ने कुरा हामीले बुझ्छौँ। अनि त्यसपछि हामीले के कस्ता तालिम लिनुपर्छ, तालिम लिएपछि हुने कुरा के हो, हामी आफै सुसज्जित हुनुपर्छ। जस्तै यो तालिम भन्दै गर्दा पढ्ने है, मैले एसएलसी, मेरो पालोमा एसएलसी थियो, 10 क्लास पढिसकेपछि अब पुग्यो, माटोको भाँडै काम गर्ने हो, पुग्यो भनेर विचार गरेको थिएँ। त्यसपछि बाइबल कलेज जाँदा एकजना यो पश्चिम हामी पोखराभन्दा अलि भित्र है, बागलुङ, स्याङ्जा बागलुङतिरको एकजना साथीले मलाई के भन्यो भन्दा त्यो बाइबल कलेजमा बस्दै गर्दा उसले राति जहिले पनि पढ्ने, हामी सबै सुत्ने, ऊ 1 बजेसम्म पढ्थ्यो, उसले मास्टर्स पढिरहेको रहेछ है। अनि मैले के किन धेरै पढ्नु पर्यो भनेर भन्दा यो प्रजापति मलाई पासा भन्थ्यो, नेवार भएको भएर यो पासाको अलिकति पनि दिमाग छैन रहेछ। आफ्नै घर अगाडि युनिभर्सिटी छ, आफ्नै घर अगाडि क्याम्पस छ, कलेजहरू छ, तिमी नपढिकन एसएलसी पास भएर बसे रहेछ भनेर भनिसकेपछि त्यो कलेजबाट फर्किसकिन साथ यता हाम्रो त्रिभुवन युनिभर्सिटीमा आएर मैले फेरि +2 है, त्यो बेला त यो पिसिएल भन्छ के अरे, यो सर्टिफिकेट लेभल भनेर, अनि त्यसरी आइए आइकम भन्छ नि होइन, त्यो त्यहाँ जोइन गरेर 2 वर्षमा सिद्ध्याएँ। त्यसपछि फेरि ब्याचलर पनि यहीँ पढेर अनि सिद्ध्याएँ। यसो विचार गरेँ, ओहो त्यसपछि चाहिँ ओहो पढ्नुपर्ने रहेछ, तालिम लिनुपर्ने रहेछ भनिसकेपछि अनि त्यसपछि फेरि पढ्न गयो। तालिम चाहिँ त्यो है, हामी आफैले आफैलाई सिक्न अनि अरूलाई पनि सिकाउनु यो काम लाग्छ। अनि त्यो सिकिसकेपछि चाहिँ हामी जान सक्छौँ, मैदानमा हामी जान सक्छौँ अथवा मैदानमा हामी लड्न सक्छौँ, काम गर्न सक्छौँ है। यो कुरा आज हामी बुझ्छौँ। अनि यसैलाई हामीले डिसाइपल्स मेकिङ प्रोसेस भनेर है, यो चेलाहरू बनाउने प्रक्रिया, चेला बनाउने प्रक्रिया चाहिँ हामी यहाँ देख्न सक्छौँ, जहाँ ख्रीष्टलाई हामीले चिन्ने, त्यसपछि ख्रीष्टमा बढ्दै जाने, आत्मिक परिपक्वतामा बढ्ने, अर्को तेस्रो ख्रीष्टमा सेवा गर्दै हामी सुसज्जित हुने, अनि चौथौँ चाहिँ हामी ख्रीष्टलाई प्रचार गर्ने अथवा यो पठाउने भन्ने कुरामा हामीले बुझ्न सक्छौँ। यसको मुख्य विचारलाई पनि यसो एकचोटि हेर्नुहोस् तपाईँहरूले। हामी ख्रीष्ट येशूका चेलाहरू हौँ, त्यसैले हामी गुणात्मक रूपमा चेला बनाउन सफल हुन्छौँ। हामी यो प्रक्रियामा जस्तै हामी जाँदै अथवा हामी जुन सुसमाचार सुनाउने अथवा विनिङ अथवा जित्ने काम गर्दै अनि त्यसमा निर्माण हुँदै अनि त्यसमा फेरि तालिम लिँदै अनि हामी गयौँ भने साँच्चै नै हामीले के गर्न सक्छौँ भन्दा हामीले गुणात्मक रूपमा चेला बनाउन सक्छौँ। है, योग मात्र होइन अथवा जोड्ने मात्र होइन, गुणन गर्दा चाहिँ धेरै जान्छ। एकजनाले तिनजना, तिनजनाले गुणन गर्दा 3 तिया 9, फेरि यता एकजनाले अर्को 3 पनि थप्छ है, 9, अनि फेरि 9 9 धेरै है, यो गन्नलाई चाहिँ धेरै। त्यो हेर्दा चाहिँ त्यस्तो रूपमा हामी गुणात्मक रूपमा अगाडि बढ्नुपर्छ। अब हामी पहिलो पोइन्टमा हामी जानेछौँ है। यो पेज नम्बर 26 मा हामीले हेऱ्यौँ भने यहाँ ख्रीष्टलाई चिन्नु, ख्रीष्टलाई हामीले कसरी चिनेका छौँ, तपाईँले कसरी चिन्नुभयो, मैले कसरी येशू ख्रीष्टलाई चिने है। यो यसो हेर्दा हामी सबैसँग आफ्नै गवाई छ हो। तपाईँहरूसँग येशू ख्रीष्टलाई तपाईँले कसरी चिन्नुभयो भनेर कसैले सोध्यो भने तपाईँले भन्नुहुन्छ। जस्तै म अथवा हाम्रो परिवार कसरी येशू ख्रीष्टलाई चिन्ने मौका पायौँ भन्दा चाहिँ हाम्रो फुफाजु है, फुफाजु बिरामी पर्नु भएको थियो त्यो बेला, आजभन्दा करिब यो म आफै 41 भनिसकेपछि 38 वर्ष पहिला फुफाजु खोक्ने अनि रगत भोमिट गर्ने है, त्यो बान्ता चाहिँ रगत मात्र गर्ने त्यो खालको बिरामी परेको थियो। अनि त्यसपछि यो पहिला सुरुमा चाहिँ बुवाहरूले यो विभिन्न देवी देवता पूजा गर्दै, अझ बुवाले भन्नुहुन्थ्यो राति 12 बजेसम्म, 12 बजे त्यसरी पूजा गर्नलाई गएको कुरा उहाँले भन्नुहुन्थ्यो। त्यो गर्दा भएन। अनि एकजनाले चाहिँ होइन अब यो हस्पिटलमा जचाउनु पर्छ भनेर भन्दा त्यो टिबी अथवा क्षयरोग लागेको रहेछ, त्यो बिग्रेर सबै भमिट गरेको रहेछ है, त्यो फोक्सो चाहिँ निस्किएको रहेछ। अनि डाक्टरलाई देखाउँदा चाहिँ अब यो बाँच्दैन, यसको आयु नै छैन, फोक्सै छैन भने सिद्धियो भनेको फुफाजु। अनि डाक्टरले गर्यो यो 30 दिन अब जे खान मन लाग्छ खान देऊ भनेर भन्दा चाहिँ अनि फुफू त्यो हस्पिटलबाट फुफाजुलाई निकालिसकेपछि रोएर बस्दा एकजना प्रचारकले भेट्दा है, जुन यो येशू ख्रीष्टसँगको जुन सम्बन्ध अथवा चिनारी चाहिँ हामीले स्थापित गर्न पायौँ। अनि उहाँ अनि हाम्रो परिवार मण्डलीमा गइसकेपछि अनि प्रार्थना गर्दा चाहिँ करिब 33 वर्ष बेसी बाँचेर जानुभयो। अस्तिको यो लकडाउनमा मात्र। फेरि त्यो समस्या चाहिँ फोक्सोको समस्या होइन, उहाँसँग अरू पथरी अथवा अरू समस्याहरू भएर चाहिँ उहाँ सुत्नुभयो है। यसरी हामीले हेर्दा चाहिँ हामीले येशू ख्रीष्टलाई कसरी पायौँ भनेर भन्दा फुफाजूको त्यो रोग निको भयो, एउटा आश्चर्य काम हामीले देखेर पछि गएर हामीले के पायौँ भन्दा येशू ख्रीष्टमा आश्चर्य काम मात्र होइन, तर उहाँमा मुक्ति रहेछ, उहाँमा अनन्त जीवन रहेछ। हामीलाई त त्यो एउटा जुन व्यवस्था भयो अथवा त्यो एउटा चाहिँ हामी येशू ख्रीष्टलाई चिन्ने मौका एउटा उपाय मात्र भयो, तर त्यसपछि चाहिँ हामीले येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न पायौँ। यो चाहिँ हाम्रो गवाई हो। त्यस्तै प्रकारको गवाई चाहिँ तपाईँहरूसँग पनि छ। हामीले विशेष गरेर अरू मानिसहरूसँग हामीले कुराकानी गर्दा अहिलेको यो समाज अनि जमातलाई हामीले हेऱ्यौँ भने धेरै मानिसहरूको चाहिँ कुरा सुनिदियोस् भन्ने चाहना गर्छ।
यसो कसैको कुरा सुनेर अनि हाम्रो कुरा पनि मैले येशू ख्रीष्टलाई कसरी पाएँ भनेर हामीले राख्न सक्यौँ भने त्यो पनि एउटा असल सुसमाचार हुन्छ। है, हाम्रो गवाई सुसमाचारको एउटा मार्ग बन्दछ। येशू ख्रीष्टलाई केन्द्रबिन्दु त्यहाँ बनाएको हुन्छ। त्यसरी हामीले आफ्नो जीवन गवाईबाट पनि सुसमाचार सुनाउन सक्छौँ। है, अनि मलाई लाग्छ तपाईँहरूको पनि आफ्नो आफ्नै जुन विश्वास गरेको छुट्टा छुट्टै जुन पृष्ठभूमि तपाईँहरूको छ होला। अनि यहाँ विशेष गरी यो 1, 2, 3 अनि 4 मा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ आफ्नो गवाई कसरी लेख्ने भन्ने कुरा चाहिँ छोटकरीमा, जस्तै ख्रीष्टलाई विश्वास गर्नुभन्दा पहिलेको जीवन हाम्रो कस्तो थियो है, त्यसपछि ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर हामीले कसरी किन ग्रहण गर्यौँ, त्यसपछि ख्रीष्टलाई ग्रहण गरेपछिको जीवन अथवा मण्डली आइसकेपछिको जीवन हाम्रो कस्तो, अनि पछि अब के हाम्रो योजना चाहिँ के हो भनेर त्यसरी यो चारवटा कुराहरू हामीले लेख्यौँ भने हाम्रो गवाई बन्छ। अनि त्यसैलाई हामीले अरूलाई हामीले सुसमाचार सुनाउन सक्छौँ। दोस्रो भनेको हामीले विभिन्न पर्चाहरू, मलाई लाग्छ तपाईँहरूसँग पनि त्यो पर्चाहरू हुनुपर्छ। अनि प्रचार गर्ने तरिका भनेको परमेश्वरको कथा बताएर अथवा परमेश्वरको बारेमा, यो कथा भन्दा चाहिँ परमेश्वरको बारेमा बताएर हामीले सुसमाचार सुनाउन सक्छौँ। जस्तै यहाँ केही उदाहरणहरू मैले राखेको छु, यो पेज नम्बर 27 मा हेर्नुहोस्। पेज नम्बर 27, यहाँ हामीले हेऱ्यौँ भने जस्तै चार आत्मिक नियमहरू भनेर यहाँ भनेको छ। यो क्याम्पस क्रुसेडको एकदमै सजिलो है। म यो मास्टर्स पढ्न जाँदा पनि यो चार आत्मिक नियम पर्चा लिएर बाहिर गएर सुसमाचार हामीले सुनाउन जाने गर्थ्यौँ है। हप्ताको एकचोटि चाहिँ सुसमाचार सुनाउनै जानुपर्छ त्यहाँको नियम। अनि गएर विद्यार्थीहरू अथवा घरमा गएर सुसमाचार सुनाउने, जहाँ हामीले के कुरा सिकाउन सक्छौँ भन्दा प्रेम। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो है, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। यो प्रेम, परमेश्वर प्रेम हुनुहुन्छ भनेर देखाउने। अनि पाप, मानिस पापी छ, पापको ज्याला चाहिँ मृत्यु हो है। त्यो मृत्युबाट बच्नको निम्ति येशू ख्रीष्ट यस संसारमा अथवा बचाउनको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि येशू ख्रीष्टलाई हामीले व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुपर्छ भन्ने कुरा यो चार आत्मिक नियमले सिकाउँछ। त्यो त पढ्दै मात्र गयो भने पनि मान्छेले बुझ्छ है, बुझ्ने उपाय। अर्को भनेको यो पुलको उदाहरण दिएर सुसमाचार प्रस्तुति यो हामी गरेर पनि हेर्छौँ। अनि त्यसपछि यो रोमी मार्ग अथवा रोमीहरूको मार्ग भनेर हामीले हेर्न सक्छौँ। यो पाँचवटा पदहरू हामीले पढी मात्र दियो भने पनि त्यो सुसमाचार बन्छ है। त्यसरी हामी हेर्न सक्दछौँ। ल यो समय चाहिँ तपाईँहरू यसो ग्रुपमा बसेर मलाई लाग्छ यो मिक्स गर्दा सजिलो हुन्छ होला। मिक्स गर्न सकिन्छ अथवा सकिन्छ है। ल के गरौँ भन्दा 4 8 12 1 14 15 15जना रहेछ है। त्यसो गरौँ 5 5 जनाको तिनवटा ग्रुप बनाइदिउँ है, हुन्छ। ल म 1 2 3 4 5 भनेर गर्छु अनि तपाईँहरू 5वटा ग्रुप हुने भयो। 3 1 2 3 गर्छु अनि त्यसपछि त्यो ग्रुप मिलेर यहाँ सुसमाचारको प्रस्तुतिकरणको तपाईँको आफ्नै शैली के हो त्यो समूहमा रहेर हामीले चाहिँ यस्तो गर्न सक्छौँ भनेर एउटा निचोड चाहिँ पठाइदिनु भयो भने धेरै राम्रो हुन्छ है। म 1 2 3 भन्छु, 1 2 3 1 2 3 है, 1 2 3 1 2 3। तपाईँको आफ्नो चाहिँ थाहा पाउनु, 1 2 3। ल त्यसो गर्नु, एक जति यता बस्नु, दुई यता बस्नु, चेयरमै बस्नु भए पनि हुन्छ, अनि 3 यता बस्नु।
धेरै लामो पनि गर्नु पर्दैन, छोटो यस्तो गरेर हामी सुसमाचार सुनाउँछौँ।
हामी यता दुई।
होइन, दुई हो, दुई यता, एक यता आउनु। तपाईँ एक हो, एक यता आउनुहोस् न, अलि अलि छिटो गर्नु। तिन कता? तिन तपाईँ यता उहाँसँग बस्नु। तिन तपाईँ, तपाईँ तिन, तपाईँ पनि तिन हो, दुई, तिन, तिन यता आउनु। ऊ उता पर हाम्रो एक यता, एक यता आउनु, एक यता, तपाईँ एक हो, तिन, एक, एक यता आउनु। एकजना चाहिँ यहाँ बाँकी छ। तपाईँ तिन हो, दुवैजना तिन, यता तिन यता आउनु, यता यतै बस्नु। अब के छ? तिन यता, यता हो, पाँचजना। तपाईँ एक होला, तपाईँ एक। यता यतै बस्नु, तपाईँ यतै। यसो आफैले विचार गर्नु अनि एउटा निचोड चाहिँ निकाल्नु। धेरै लामो यस्तो यस्तो गर्ने भनेर लेख्नु पर्दैन, यसरी चाहिँ सुसमाचार सुनाउनु।